नमस्ते। मैले आज यहाँहरूलाई केही समय अगाडि फाटाफुट्ट रूपमा उठाउँदै आएको एउटा मुद्दामा फेरि ध्यानाकर्षण गर्न चाहेको छु। अमेरिकामा एउटा बहस निकै चर्किँदैछ, झन्पछि झन् चर्किँदैछ। त्यो बहस हो, अब जो दुनियाँ भोलिको जो दुनियाँ हो त्यो तीनवटा प्रभाव क्षेत्रमा विभाजित हुँदैछ भन्ने उनको बहस छ। विशेष गरेर आफूलाई कन्जर्भेटिभ भन्नेहरू, रिपब्लिकनको वरिपरि रहेका बौद्धिक व्यक्तित्वहरूले यो बहस अगाडि बढाएका छन्। उनको भनाइ छ, एउटा दुनियाँको एउटा क्षेत्र अमेरिकाको प्रभावमा रहन्छ, अर्को क्षेत्र रुसको प्रभावमा रहन्छ र तेस्रो क्षेत्र चीनको प्रभावमा रहन्छ। अब यसलाई रोक्न सक्ने सम्भावना कम छ, किन यसो नगरिकन दुनियाँमा अब शक्ति सन्तुलन कायम गर्न चाहिँ त्यति सम्भव देखिँदैन भनी चाहिँ उनले बहस गरिरहेका छन्। अब अमेरिकनहरूको यो बहस शक्ति र प्रभावको सन्तुलनको सिद्धान्तमा आधारित छ। एउटा आफ्नो शक्ति, कसैको पनि शक्तिको वर्चस्व र त्यो क्षेत्रमा जो शक्ति सन्तुलन हुन्छ त्यो शक्तिको पक्षमा झुकेको, यो दुईटा सिद्धान्तमा त्यो आधारित छ। र अब यो के भनेका छन् भन्छ भने अर्कोतिर चाहिँ तपाईँको जस्तो रुसीहरूको कुरा पनि मैले यदाकदा यहाँलाई भनेको छु, रुसीहरूले सभ्यता राष्ट्रको बहस सुरु गरेका छन्। जस्तो अहिलेसम्म राष्ट्र राज्य भन्थे, नेसन स्टेट भन्थे उनीहरू, अथवा राजनीतिक अवधारणा अन्तर्गत राष्ट्र निर्माण गर्ने एउटा प्रक्रिया थियो। रुसीहरूले राजनीतिक अवधारणाबाट होइन, अब चाहिँ सभ्यताको कोणबाट राष्ट्र निर्माणको चाहिँ एउटा प्रक्रिया सुरु भइसकेको छ। रुस एउटा सभ्यता राष्ट्र हो उनले भनेका छन्। र यसैलाई बल दिने हिसाबले अमेरिकाका राष्ट्रपति भर्खरै बोलेका छन्। दुई तीन दिन अगाडि के भनेका छन् भन्छ भने राष्ट्र निर्माणको युग चाहिँ सकियो भनी उनी पनि बोले। र उनले भन्न खोजेको राष्ट्र निर्माण भनेको राज्य राष्ट्र निर्माण, जस्तो उनले उदाहरण दिएका छन्, जस्तो लिबिया अथवा चाहिँ तपाईँको सिरिया, अनि चाहिँ तपाईँको के अरे इराक, अफगानिस्तान, जुन देशहरूमा अमेरिकाले हमला गर्यो उसले राष्ट्र निर्माणको एजेन्डा उठाएर हमला गरेको थियो। उसको सैद्धान्तिक जलप त्यस्तो थियो, राष्ट्र निर्माण। किन ती राष्ट्रहरू चाहिँ समुन्नत राष्ट्र बन्न सकेका छैनन्, ती इस्लामिक गुटहरू मात्रै भए, इस्लामिक मान्यताका गुटहरू मात्रै भए। त्यसकारणले पश्चिमा सिद्धान्त र मूल्यमा आधारित नेसन स्टेटहरूको निर्माण गर्ने, उनको भाषामा कथित लोकतान्त्रिक व्यवस्था स्थापित गर्ने नाममा उनले हमला गरेका थिए। र हामी त्यो प्रक्रिया विकास गर्नुको निम्ति हामीले आक्रमण गरेका हौँ भनेर आफ्नो आक्रमणकारी चरित्रको औचित्य पुष्टि गर्न कोसिस गरेका थिए। तर अमेरिकन उपराष्ट्रपतिले अहिले के भने भन्दाखेरि राष्ट्र निर्माणको युग चाहिँ समाप्त भइसक्यो। त हिजो जो nation state building, state building भनौँ न, जुन एउटा प्रक्रिया थियो त्यो अब चाहिँ दुनियाँमा चल्दैन। सायद उनले के भन्नुहुन्छ भने, जस्तो मैले भने सभ्यता राष्ट्रको बहस सुरु भयो, अब सबैले आफ्नो विचार प्रणाली, आफ्ना व्यवस्था प्रणाली अथवा स्वदेशी प्रजातन्त्र अथवा बहुध्रुवीय विश्व, यो लहर जुन एउटा विश्वभरि आयो, यो सबैलाई हेरेर होला पश्चिमाहरूको सिद्धान्तमा आधारित नेसन बिल्डिङ अथवा के अरे चाहिँ स्टेट नेसन, नेसन स्टेटको एउटा विकास प्रक्रिया अब चाहिँ पुरा भयो भन्ने चाहिँ जेडी भान्स पनि बोले। म तपाईँहरूलाई यहीँनिर अर्को एउटा प्रसङ्ग जोड्छु। जस्तो चीनले एउटा अवधारणा अगाडि सारेको छ, यद्यपि अवधारणा सुरक्षा क्षेत्रमा पनि सारेको छ, विकासको मुद्दामा पनि सारेको छ, त्यति मात्रै छैन, उसले GCI global civilisation initiative भन्ने एउटा सभ्यता सम्बन्धी पहल पनि सुरु गरेको छ। र चीनले एसियाका सभ्यता, प्राचीन सभ्यताहरूको बारेमा दुई पटक चाहिँ एसियाली स्तरको सम्मेलन पनि गरायो। त चीनको यो GCI भन्ने जो अवधारणा देखिन्छ, यो अवधारणा पनि सभ्यता राष्ट्रकै दिशातिर अगाडि बढ्न खोजेको देखिन्छ।
किन सभ्यता सम्बन्धी लिएर एउटा सभ्यताहरू जस्तो एसियाका सभ्यताहरूलाई एक ठाउँमा ल्याउने अथवा पश्चिमा प्रभावबाट मुक्त गर्ने, उनको दबदबा र हस्तक्षेपबाट मुक्त गर्ने भन्ने अवधारणामा चीनले यो अवधारणा ल्याएको हो। यिनी तिनटै कोणबाट हेर्दा जस्तो अमेरिकनहरूको राष्ट्र राज्य निर्माणको अथवा राष्ट्र निर्माणको समय सकियो भन्ने अमेरिकी उपराष्ट्रपतिको भनाइ, रुस सभ्यता राष्ट्र हो भन्ने पुटिनको दाबी र चीनको सिभिलाइजेसन इनिसिएसन सभ्यता सम्बन्धी पहलकदमी, यो तिनटै चिजले के सन्देश दिइरहेको छ भन्छ भने पहिलो कुरा अब दुनियाँका धेरै नक्सा बदलिन्छन्, यसमा कुनै शङ्का छैन। किनभने यी नक्साहरू राजनीतिक कन्सेप्टमा बनेका नक्सा हुन्। जो अहिले देश भन्छौँ हामी, राष्ट्रहरू भन्छौँ, राजनीतिक अवधारणामा बनेका राष्ट्रहरू हुन्। र अब राजनीतिक अवधारणा कमजोर हुँदैछ। जस्तो कुनै पनि चिजलाई हेर्ने जो दृष्टिकोण हो नि, के चिजलाई आधार बनाएर हेर्ने भन्ने हुन्छ। जस्तो मैले भने राजनीतिको ठाउँमा अब सभ्यता र कल्चरको कुरा आयो। आफ्नो सभ्यता र संस्कृतिलाई धुरीमा राखेर अब हर मामिलालाई चाहिँ तपाईँको हेर्ने भन्ने एउटा अवधारणाको विकास भयो। अब यसले राजनीतिक अवधारणामा बनेका राष्ट्रहरू नरहने सम्भावना बढाउन सक्छ। अब वातावरण यस्तै बन्दै गयो भने बन्न सक्छ। जस्तो त्यो कहाँबाट आउँछ भन्छ भने मैले यहाँहरूलाई भने एउटा सभ्यता राष्ट्रको चाहिँ तपाईँको कुरा र अमेरिकनहरूको पनि त्यो प्रभाव पर्दैको देखिन्छ र अब अर्को अमेरिकनहरूले भन्ने गरेको तिनवटा प्रभाव क्षेत्र सायद यही चाहिँ सोचबाट प्रेरित भएर होला। जस्तो ट्रम्पले भने नि, हामीले सुन्यौँ, ग्रिनल्यान्ड हामी लिन्छौँ उनले भने, अथवा क्यानाडालाई 21औं राज्य बनाउँछौँ। रुसीहरूले ग्रेटर रसियाको कुरा गर्दै आएका छन्, स्लाभ सभ्यता अन्तर्गतको ग्रेटर रसिया अथवा रुसी युनियन, कम्तीमा पनि युनियनको कुरा गरिरहेका छन्। अब यस्ता मुद्दाहरू आफ्नो ठाउँमा उठिरहेका छन् सबै। अब अर्कोतिर यो बाहिर जो राजनीतिक र आर्थिक सङ्घर्ष देखिन्छ अहिले, विशेष गरेर चाहिँ रुस, चीन र पश्चिमा जगतका बिचमा खास गरिकन, अब यो बाहिर जे देखिन्छ भित्र अलिकति त्यस्तो नरहेको भन्ने चाहिँ धेरै मान्छेहरूको आकलन छ, विश्लेषण छ। जस्तो बाहिर हेर्दाखेरि एकदम कम्पिटिसन, प्रतिस्पर्धा र लडाइँको जस्तो रूप देखिन्छ, तर भित्रभित्र यिनै शक्तिहरू आफ्नो वर्चस्व र प्रभावको निम्ति बार्गेनिङ गरिरहेका छन् र बार्गेनिङ नै मुख्य पाटो हो, सौदाबाजी नै मुख्य पाटो हो भन्ने आशंका गर्नेहरू धेरै छन्। यही सन्दर्भमा जस्तो चीनको विषयलाई लिएर ट्रम्पको जो धारणा छ, यो धारणा जब बाहिर जो देखिन्छ नि, यसमाथि त सिएनएन अथवा अमेरिकाका नवउदारवादीहरूले शङ्कै प्रकट गरिरहेका छन्। सिएनएनले 9 मेमा लेखेको छ, inside Trump's negotiating strategy with China, चीनसँग चाहिँ सौदाबाजी गर्ने ट्रम्पको रणनीतिका बारेमा। अब उनीहरू के भन्छन् भन्छ भने यो बाहिर ट्रम्पले जे देखाइरहेका छन् त्योभन्दा पर्दाभित्र चीनसँग धेरै सौदाबाजी भइरहेको छ र त्यसलाई देखेर ट्रम्पका वरिपरिका कट्टरपन्थी सहयोगी पनि दङ परेका छन्। हैन, बाहिर एक ढङ्गले मुख गरिरहेछ, चीन मुख्य दुश्मन हो भनिरहेछ, भित्रभित्र अर्को ढङ्गले डिल गरिरहेछ र उनीहरू ट्रम्पले उच्चारण गरेको एउटा वाक्य बारम्बार दोहोऱ्याउँछन्, सी जिनप्रति मेरो गहिरो लगाव छ। ट्रम्पले यो भनेका छन्, सी जिङ चिनिया राष्ट्रपतिप्रति मेरो गहिरो लगाव छ भनी उनी भन्दै आछन्। र भित्र र बाहिर जो दुई थरी चाहिँ तपाईँको एउटा ढङ्गले चाहिँ डिल भइरहेछ अमेरिकनहरू ट्रम्पको वरिपरिको चाहिँ पङ्क्तिबाट, त्यसले चाहिँ उनका सल्लाहकारहरूलाई दङ्ग पारिदिएको छ। यो के हो त ट्रम्पको नीति? र मैले यो किन उठाएँ त भन्छ भने भित्र अमेरिकनहरू जस्तो वारपार गर्ने भने एउटा कुरा भयो, बाहिर आफ्नो नीति देखाउने, सिद्धान्त देखाउने एउटा कुरा भयो, तर त्यो वारपारबाट त पार त लाग्नु पर्यो, त्यो त अमेरिकाले देख्दैन। जस्तो चीनलाई मुख्य दुश्मन त घोषित त गर्यो, तर लडेर जित्न सक्ने स्थिति छैन। अब लडेर जित्ने स्थिति छैन, बरु उल्टो हानि मात्रै जो हुँदै गएको छ, यसैले निरन्तरता पाउने हो भने अमेरिका त सिद्धिन्छ, होइन? अब त्यस्तो अवस्थामा गर्ने के हो? यो अर्को यससँग जोडिएको पाटो हो, जो लुकेको पाटो। अब त्यो लुकेको पाटोको रणनीति के हुन्छ भन्छ भने सबै सिद्धिनुभन्दा अथवा पौठे जोरी खेलेर भिड्न खोजेर खुला चाहिँ प्रतिस्पर्धामा गएर सिद्धिनुभन्दा कम्तीमा पनि अहिले आफ्नो हात चाहिँ राखिराख्ने होइन, हात चाहिँ त्यहाँ रहिराख्यो भने खेल्ने समय आउन सक्छ अथवा त्यो मौका फेरि प्राप्त हुन सक्छ भन्ने कोणबाट भित्र अर्को खालको सौदाबाजी भइरहेको हुन्छ। जस्तो त्यो चिनले पनि गर्छ। जस्तो यो कर युद्धमा हामीले देख्यौँ नि, ट्रम्प चाहिँ 245बाट झरेर 30मा आए, चीन चाहिँ झन्डै झन्डै 100 पुर्याएको चाहिँ तपाईँको 10मा आयो, अमेरिकासँग लगाएको कर र उनको छलफल भइरहेछ। किन भन्छ भने एउटा यस्तो बिन्दु हुन्छ नि, यो सङ्क्रमणकालमा एउटा यस्तो बिन्दु हुन्छ जुन बिन्दुमा वारपार गर्न सकिँदैन, परिस्थिति त्यसको निम्ति अनुकूल हुँदैन आफ्नो पक्षमा, त्यो बेला त्यो बार्गेनिङ नै मुख्य पाटो बनेर जान्छ। जस्तो हामीले युद्धमा देख्छौँ नि, जस्तो कहीँ युद्ध विराम गर्छन्, युद्ध विराम नचाहेर गर्छन्, तर नचाहेर पनि युद्ध विराम गर्नुको कारण के हुन्छ भने त्यो जो समय प्राप्त हुन्छ, युद्ध रोकिएको जो समय प्राप्त हुन्छ, त्यो समयमा आफूलाई पुनर्सङ्गठन गर्ने र फेरि चाहिँ तपाईँको बलियो बनाउने एउटा चाहिँ मौका मिल्छ। यो कारणले पनि धेरै युद्ध विरामहरू भएका हुन्छन्। अर्को चाहिँ तपाईँको अर्को म एउटा उदाहरण दिन्छु। जस्तो यो बार्गेनिङ गर्ने, जस्तो अमेरिकनहरूको जुन बहस आइरहेछ नि तीन प्रभाव क्षेत्र, म यहीसँग जोडेर कुरा गर्दैछु। मैले आरटीको 22 मेको एउटा समाचार, ट्रम्प बारेको समाचार, Trump rejected idea of unconditional Ukraine ceasefire, यो वाल स्ट्रिट जर्नलले छापेको समाचार हो। उनी के भन्छन्, ट्रम्पले के भन्छन्, निशर्त, अनकन्डिसनल, निशर्त युद्ध विराम भन्ने कुरा सम्भव छैन। ट्रम्पले त्यसलाई अस्वीकार गरे। जस्तो मेरो एउटा भिडियोमा यहाँहरूले सुन्नुभयो, दुईटा मुद्दामा लडाइँ भइरहेको थियो रुस र चाहिँ पश्चिमाहरूको। त्यो अमेरिका र युरोप एक ठाउँमा थिए त्यो बेलासम्म। निशर्त युद्ध विराम पश्चिमाहरूको मुद्दा, हामी निशर्त युद्ध विराम गर्दैनौँ, निशर्त वार्ता, पहिले बिना शर्त वार्तामा बस्ने, त्यसपछि त्यहाँ आएको निष्कर्ष अनुसार युद्ध विराम गर्न सकिन्छ। अनि युद्ध विराम हुने नहुने छेउटुप्पो केही पनि छैन, अहिले हामी चाहिँ के अरे चाहिँ कुनै सहमति हुने चाहिँ छेउटुप्पो केही पनि छैन, अहिले हामी युद्ध विराम गर्दैनौँ। किन हामीले युद्ध विराम गऱ्यौँ भने तिमीहरूले युक्रेनलाई रिअर्गनाइज गर्ने हिसाबले अगाडि बढ्छौ। जस्तो युक्रेनको सेना तितरबितर छ, हतियार छैनन् अथवा चाहिँ उत्पादन भइरहेको छैन, समय पाइरहेको छैनन् उनीहरू, र एक महिना युद्ध विराम गएपछि यो सबै समय युक्रेनले पाउँछ र युक्रेनलाई फेरि बलियो बनाएर रुससँग लडाउन सकिन्छ भन्ने योजनाबाट तिमीले युद्ध विरामको कुरा गरे हो, हामी त्यसमा जाँदैनौँ। रुसले इन्कार गर्यो। इन्कार गरिसकेपछि ट्रम्पको प्रतिक्रिया आयो। जुन चाहिँ निशर्त युद्ध विराम भनेको थिए ट्रम्पले, त्यसको विरोध गर्दै रुसले इन्कार गरेपछि त्यसको विरोध गर्दै उनले के भने, निशर्त युद्ध विराम सम्भव छैन, यसलाई स्वीकार गर्न सकिन्न, पहिले निशर्त वार्ता। ठ्याक्कै पुटिनको चाहिँ तपाईँको नारा उनले पक्रे, पुटिनको चाहिँ तपाईँको प्रस्तावलाई पक्रे। यसले एउटा के सन्देश दिन्छ भन्छ भने अमेरिकाले युरोप रुसको जिम्मा छोडिदिन खोजिरहेको छ, अथवा रुसले जे जे भन्छ त्यो टोन मिलाइरहेको छ नि धेरै चाहिँ अहिले ट्रम्पहरूले। यसको मतलब हो त्यो भाग छ, जस्तो उनले ग्रिनल्यान्ड खाने भनिरहेछन्, अब क्यानाडालाई 21औँ के अरे 51औँ राज्य बनाउने भनिरहेछन्, भोलि दक्षिण अमेरिकाको कुरा उठ्छ, पश्चिमी गोलार्धको कुरा उठ्छ। अब त्यसलाई आफ्नो प्रभाव क्षेत्र बनाउनुको निम्ति जसलाई उनीहरूले मोनरो डक्ट्रिन भन्थे, अब त्यो चाहिँ परिधिभित्र फेरि फर्किने हो भने रुसको बोली बन्द त गर्नु पर्यो। रुसले त्यसै त मान्दैन, उसले केही नपाइकन मान्दैन। त्यस कारणले हुनसक्छ आन्तरिक रूपमा जस्तो चीनसँग भित्र जो सौदाबाजी गरिरहेको, पर्दाभित्र गरिरहेको आरोप डेमोक्रेट र त्यससँग नजिक रहेका मिडियाले लगाइरहेका छन्, यस्तै रुससँग पनि जस्तो ग्रिनल्यान्ड खानु पर्यो, अब कम्तीमा पनि रुसलाई मौन त राख्नु पर्यो। कसरी राख्ने भन्दाखेरि युरोप तिमी हेर। र ट्रम्पले पनि भनेका छन् धेरै पटक, किन युक्रेन मुद्दा यो युरोपको मुद्दा हो, यो युरोप र चाहिँ तपाईँको रुसको मुद्दा हो, हामी त सकेसम्म युद्ध अन्त गरिदिनको निम्ति प्रयत्न गरेको हो, हामी लामो समयसम्म यसमा उल्झिन सक्दैनौँ, यो ट्रम्पले भनेका छन्। त्यस कारणले युरोप तैँले हेर भन्दा होलान्।
अथवा मैले कर युद्धको जो कुरा गरेँ नि, अमेरिकनहरू जो लत्रक्कै गिरे, चीनका विरुद्ध जो आफ्नो चाहिँ रवैया देखाउँथे, जो गिरे, यो सबै हेर्दाखेरि पनि चीनसँग सम्बन्ध एकदमै बिगार्न अथवा चीनलाई तुरुन्तै भट्काउन अमेरिकनहरूले नचाहेको देखिन्छ। त्यसको पावर पनि त्यही शक्ति सन्तुलन हो। जस्तो प्रभावको जो कुरा गरिरहेका छन् नि, शक्ति सन्तुलन नै एउटा कारण हो। किन चीनलाई चाहिँ चिढाएर भट्काएर निर्णायक रूपमा केही गर्न सक्ने अवस्था छैन। जब छैन भनेपछि सौदाबाजी हो, अर्को बाटो छैन। अब चीनका हकमा पनि यो देखिन्छ। अनि चाहिँ ट्रम्पले अर्को कुरा एउटा सङ्केत के दिए, जस्तो चीनप्रति अलिकति लचकताकै सङ्केत हो, सायद त्यो एउटा सङ्केतको रूपमा बोलेका छन्। राइटरले 18 मेका दिन छापेको समाचार, Trump says EU treats US worse than China does on trade. व्यापारमा चीनले जस्तो व्यवहार गरिरहेछ वार्तामा, त्योभन्दा धेरै तल्लो स्तरको र नराम्रो व्यवहार चाहिँ युरोपियन युनियनले गरिरहेको छ। माने समस्या सुल्झाउने, विवाद सुल्झाउने मुद्दामा पनि युरोपियन युनियनभन्दा चीन चाहिँ तपाईँको उदार छ भन्ने हिसाब उनले प्रस्तुत गरिरहेका छन्, हैन। यिनी अहिले साङ्केतिक भाषाको रूपमा मात्रै छन्, ध्रुवीकरण त्यो ढङ्गले भइसक्यो भन्ने होइन। अर्को आरटीको 23 मेको एउटा समाचार, Trump threatens 50% tariff on EU from June 1, यसलाई चाहिँ उनले फिर्ता लिएका छन्, जुलाई 9 सम्म चाहिँ बढाएका छन्। युरोप अब यो युक्रेनबाट पन्छिने यो तीव्रता अब चीनसँग मैले भने 30मा झरे, तर उनले भर्खरै युरोपलाई 25बाट बढाएर चाहिँ तपाईँको 50% गराउने घोषणा गरेका थिए। अहिले के कारण त्यो पनि बार्गिनै हो उनको, हातमाथि पार्ने, अहिले त्यसलाई अरू 1 महिना 9 दिनको निम्ति सारेका छन्, ट्रम्पले सारेका छन्। यसको मैले भन्न खोजेको युरोपियन युनियनमाथि उनी आक्रामक छन्। जति आक्रामक छन् बाहिर देखिनुका बावजुद चीनप्रति भित्र चाहिँ तपाईँको जो डिल गर्ने तरिका हो नि, चीनप्रति त्यति आक्रामक यिनी देखिन्नन्, अलि मिलाउने हिसाबले जानु खोजेको देखिन्छ। अर्को एउटा तासको 17 मेको समाचार म सुनाउँ, त्यसपछि म अलिकति विश्लेषणमा सारमा जान्छु। US to discuss pulling troops out of Europe this year, US permanent representative NATO. नेटोमा अमेरिकाका तर्फबाट जो स्थायी प्रतिनिधि छन् उनको भनाइ एउटा साह्रै महत्त्वपूर्ण भनाइ बाहिर आएको छ। उनी के भन्छन् भन्छ भने यो वर्षभित्र अमेरिकाले जो युरोपमा आफ्नो सेना छ नेटोको नाममा, त्यो सबै अमेरिकाले फिर्ता गर्न सक्ने सम्भावना छ भनेर भने। यो त गृह कार्य भइरहेछ, तयारी भइरहेछ। र अझ प्रश्न बुझ्ने हो भने नेटैबाट अमेरिका निस्किने त भनेको छैन, तर युरोपबाट सबै चाहिँ सेना निकालिदियो भने लगभग लगभग नेटो विभाजित हुन्छ। त्यो किन, के को निम्ति? मैले अघि नै भने त्यो रुसी प्रभाव क्षेत्र अन्तर्गत छोडिदिनुको निम्ति यो गरिएको हुनसक्छ, हैन। जस्तो युरोपमा सेना बसाल्यो भने त रुससँग कुरो मिल्दैन। रुसले के भनिरहेको छ भन्छ भने यो युक्रेन जो समस्या आयो, यो समस्या तिमीहरूले 1997 देखि सुरु गरेको हो, हैन। थालनी 91, 92, 93 देखि गर्यौ, विधिवत चाहिँ तपाईँको त्यसलाई ठोस रूप दिने काम 97बाट गर्यौ। जब चाहिँ तपाईँको सोभियत सङ्घबाट अलग्गिएका देश र त्यस बेलाको बार्सा सैन्य गठबन्धनमा रहेका देशहरूलाई धमाधम नेटोमा सामेल गर्ने जुन प्रक्रिया सुरु हो, यो युक्रेनको समस्या त्यहाँबाट उठ्या छ। हाम्रो घेराबन्दी तिमीले गर्न सुरु गरिसकेपछि हामीले हात हाल्दै पर्ने भयो। त्यसैले त्यो ठाउँमा नपुग्यो भने युक्रेन द्वन्द्व टुङ्गिँदैन, रुसको प्रश्न छ कुरो। यसको मतलब हो पछि विस्तार गरिएको जो नेटो शक्ति छ त्यसलाई फिर्ता गर। अब अहिले चाहिँ सिङ्गो नेटो शक्तिलाई चाहिँ पछाडि तान्ने अथवा चाहिँ 97 भन्दा अगाडि जहाँ थियो त्यहाँ लग्न युरोपियन युनियन र अमेरिका बिचमा सहमति त हुँदैन। अर्कोतिर मैले अघि नै भने चाहिँ यदि युरोपलाई रुसको प्रभाव क्षेत्र अन्तर्गत छोडिदिने हो भने रुससँग सहमति कायम त गर्नु पर्यो, रुससँग सहमति पनि कायम गर्नु पर्यो। अब तर अमेरिकाले चाहिँ सोझै नेटोको सेना फिर्ता गरौँ भनेर युरोपियन युनियन मान्दैन। त्यसैले त्यसको चाहिँ राम्रो समाधान के त भन्दाखेरि अमेरिका निस्किदिने। त्यो।
पछि बिस्तारो अथवा सिङ्गो युरोपबाट अमेरिका निस्किदिने, निस्किसकेपछि बाँकी जे रहन्छ त्यो युरोपियन सेना। अब त्यो रुस र युरोपको कुरा भयो। त अमेरिका यो ठाउँसम्म पुगेको छ अहिले। माने रुसलाई चाहिँ तपाईँको एउटा अनुकूल बनाउन अथवा आफ्नो विरुद्धमा भोलि आउन नदिन युरोपबाट पूर्ण रूपमा हात झिक्ने, चाहे त्यो कर युद्धमा पनि त्यही देखिन्छ नियत, र यो जो सुरक्षा क्षेत्र हो यो क्षेत्रमा पनि यही देखिन्छ। र यो 2025 भित्र अमेरिकाले सेना तानिदियो भने अब अन्यथा मान्नु पर्दैन। र यस्ता घटना जो आइरहेछन् नि, यसका पछाडि मैले एउटा अलिकति एउटा कोणबाट विश्लेषण पनि गरिरहेको छु। त्यो तीन प्रभाव क्षेत्रकै अमेरिकन कन्सेप्ट अन्तर्गत यी कुराहरू भइरहेको जस्तो देखिन्छ। अब यहाँनिर चाहिँ यो अमेरिकनहरूको चाहना एउटा पक्का देखिन्छ, जस्तो युक्रेन र EU नीतिमै उनको प्रश्न झल्किरहेछ, युक्रेनबाट हात झिक्ने, त्यो मात्र होइन युरोपियन क्षेत्रबाट आफ्नो सेना पनि फिर्ता लग्ने र त्यहाँ भएका जो मुद्दा छन् द्वन्द्वग्रस्त मुद्दाहरू, तिनी मुद्दाहरूमा चाहिँ रसियन चाहिँ तपाईँको स्वरलाई पछ्याउँदै जाने जुन प्रक्रिया देखिएको छ, यसमा चाहिँ शङ्का छैन, यो देखा परेको छ। अब यो चाहिँ माने तीन प्रभाव क्षेत्र यो अनन्तकालको निम्ति हुँदैन, फेरि जस्तो सधैँको निम्ति तीन प्रभाव क्षेत्र बाँड्ने भन्ने कुरा सम्भव हुँदैन, किन शक्ति राष्ट्रहरू जस्तो प्रतिस्पर्धा त पछि पनि हुन्छ। जस्तो मोनरो डक्ट्रिन अमेरिकनहरूले घोषणा गरे पनि ल्याटिन अमेरिकाको क्षेत्रमा पस्ने प्रयास त चिनले पनि गर्न छोडेन, रुसले पनि गर्न छोडेन, युरोपले पनि छोडेन, त्यही अमेरिकासँग सहमति गर्ने युरोपले पनि छोडेन भने प्रतिस्पर्धा त हुन्छ। त्यस कारणले यो जो तीन प्रभाव क्षेत्रको कुरा छ यो अस्थायी कुरा हो, यो सङ्क्रमणकालीन कुरा मात्रै हो। किन भन्छ भने त्यसको विकल्प भएन कि युद्धमा जानु पर्यो। जस्तो अमेरिकाको यो बहसको एउटा मैले कारण के देख्छु भन्छ भने कि युद्धमा जानु पर्यो जो अमेरिकन चाहन्नन्, किन जित्ने सम्भावना छैन। अब युद्धमा नजाने हो भने अर्को रह्यो शान्तिपूर्ण प्रतिस्पर्धा, त्यो पनि सम्भव छैन। जस्तो शान्तिपूर्ण प्रतिस्पर्धा अहिलेसम्म त प्रयोग त गरेकै हुन्न, त अमेरिका त डुब्दै गयो आर्थिक रूपमा। त्यो मात्र होइन, अब त राजनीतिक र चाहिँ सामरिक के अरे चाहिँ मिलिटरी प्रभुत्व पनि अमेरिकाको त चकनाचुर भयो विश्वभरि। त्यस कारणले प्रतिस्पर्धाबाट उछिन्ने सम्भावना पनि छैन। अब यो दुईटै कन्डिसन नभएपछि गर्ने के? न प्रतिस्पर्धा न युद्ध, दुवै बाटाहरू अब बाटो नसक्ने भएपछि गर्ने के त भन्दाखेरि सौदाबाजी, मेलमिलाप भन्छौँ नि, सौदाबाजी, भागबन्डा गर्ने होइन। अहिले हालसाललाई तैँले यति क्षेत्र हेर, म यति क्षेत्र हेर्छु। त्यो क्षेत्र हेर्ने भनेको के हुन्छ भने त्यो देश एकछिन मानौँ, यो काल्पनिक कुरो हो, रुस अमेरिका र चिनका बिचमा क्षेत्रको त्यस्तो बटवारा भयो, प्रभाव क्षेत्र भनौँ। त्यो प्रभाव क्षेत्रको बटवारा भने के हुन्छ भने फेरि तिनको उपनिवेश त्यो होइन, फेरि उपनिवेशका रूपमा होइन। त्यो प्रभाव क्षेत्रको बटवारा भनेको के हुन्छ भने जस्तो यो क्षेत्रमा मानुस चिनिया प्रभाव क्षेत्र अन्तर्गत छोडिदिने भनेर चाहिँ मानव सहमति भएछ भने के हुनुभयो, चिनको जो स्वार्थ हो, चिनको जो हित हो, चाहे त्यो सामरिक हित होस्, चाहे व्यापारिक हित होस्, चाहे अरू हित होस्, त्यसमा आँच आउने गरी, त्यसमा दखल दिने गरी अमेरिकनहरूले कुनै पनि भूमिका नखेल्ने, अमेरिकनहरूको आफ्नो चाहिँ उपस्थिति पनि हुने होइन, उनको अलिकति त्यो कनेक्सन लिङ्क पनि यहाँ भइराख्ने, उनका पनि देश छन् नजिकका, जस्तो जापान, दक्षिण कोरिया, अस्ट्रेलिया, न्युजिल्यान्ड, फिलिपिन्स लगायतका देशहरू छन्। तर अब चिनले अब्जेक्सन गर्ने हदसम्म चाहिँ नजाने, त्यो सङ्क्रमणकालीन व्यवस्था भनेको तपाईँको त्यो हो। अब त्यो जान सक्छ, किन भन्छ भने जस्तो चिन पनि त्यो युद्ध चाहन्न, चिनले पनि युद्ध चाहन्न एउटा कुरा। अब ठुलो युद्ध रुसले पनि चाहन्न, विश्वयुद्ध रुसले पनि चाहन्न। जस्तो चिनियाहरूलाई पश्चिमी गोलार्धमा जानु पर्ला, फेरि अमेरिकासँग प्रतिस्पर्धा गर्दा गर्दै पनि पश्चिमी गोलार्धमा त पस्नु पर्ला, जस्तो ल्याटिन अमेरिका, मध्य अमेरिका, क्यारेबियन क्षेत्र पस्नु पर्ला। त्यसको निम्ति अमेरिकनहरूसँग सौदाबाजी गर्नुपर्छ, नत्र चिनलाई गाह्रो हुन्छ। जस्तो एउटा उदाहरण देखियो अहिले, जस्तो पनामालाई धम्की दिएर ट्रम्पले बिआरएबाट निकालिदिए, जस्तो अमेरिकाले धेरै देशलाई त्यो गर्न सक्छ।
जसले अमेरिकाको हमला वा नाकाबन्दी थेक्न सक्दैन त्यसले त डरले पनि मान्ने भयो। त्यसकारणले अब त्यो चिजबाट बचेर आफ्नो हितलाई पनि त्यहाँसम्म कसरी पुर्याउने त्यो चिनियाहरूको पनि स्वार्थको कुरा हुन्छ, रसियनहरूको पनि यही हो। त्यसकारणले सङ्क्रमण कालमा एउटा अनौपचारिक रूपमा यस्ता समझदारीहरू बन्न सक्छन्। यो औपचारिक हुँदैन, फेरि यो दुनियाँको अर्को देशले मान्दैन, कसैका प्रभाव क्षेत्र अन्तर्गत दुनियाँ बाँडेको अर्को पक्षले मान्दैन। अनौपचारिक रूपमा यस्ता समझदारी हुन सक्छन्। समझदारी के त भन्दाखेरि जुन क्षेत्रमा जुन देश छ त्यो हेर्ने भनेको छ, त्यो क्षेत्रमा त्यो देशको आधारभूत स्वार्थमा चाहिँ धक्का नपुर्याउने अथवा त्यो स्वार्थको विपरीत नजाने, तर अर्काको उपस्थिति र उसको हित पनि चाहिँ हितका निम्ति पनि ठाउँ दिने भन्ने खालको एउटा अनौपचारिक सहमति हुन सक्छ। र यो चाहिँ तपाईँको स्थायी रूपमा किन लिन्न, मैले जो भने नि विश्वको भूराजनीति अहिले जुन मुद्दामा ध्रुवीकरण भइरहेको छ त्यसले यसलाई स्थायी समझदारी भए पनि यसलाई स्थायी बन्न चाहिँ दिँदैन। किन भन्छ भने लडाइँ त दर्शनको छ, दृष्टिकोणको छ, विचारको छ, व्यवस्था प्रणालीको छ, हैन? त्यो पनि मौलिकताको नाममा पश्चिमाकरण र गैर पश्चिमाकरण। अब अहिले लडाइँमा चाहिँ आर्थिक कोणबाट भन्दाखेरि पश्चिमा जगत र वैश्विक दक्षिण अथवा पश्चिमी सभ्यता पूर्वीय सभ्यता, विभिन्न शब्दबाट चाहिँ तपाईँको उच्चारण गर्ने गरिन्छ। अब यो ध्रुवीकरणको यो जो चाहिँ प्रकृति छ नि, यसलाई हेर्दाखेरि यसले स्थायी रूप लिने सम्भावना त छैन। मा जस्तो युद्धलाई टाल्ने र आफ्नो हितलाई पनि चाहिँ पुरै कट्न नदिने हिसाबले यस्ता समझदारी बन्न सक्छन्। यो पहल विशेष गरिकन तपाईँको अमेरिकनहरूबाट भइरहेको छ। अमेरिकनहरूलाई यसको बाध्यता पनि छ, किन उनीहरू कमजोर छन्, उनीहरू कुनै पनि कोणबाट प्रतिस्पर्धा गर्न सक्ने हालतमा छैनन्। एउटा उनको सैन्य क्षेत्र हो, अमेरिकनहरूले प्रतिस्पर्धा गर्न सक्ने भनेको सैन्य क्षेत्र हो र प्रतिस्पर्धा गर्न त सक्छन्, उनीसँग ठुलै शक्ति छ, तर जित्न अब सम्भव छैन, जित्न चाहिँ सम्भव छैन। जस्तो एउटा त परमाणु हतियारको कारणले सम्भव छैन, दोस्रो चाहिँ अब अहिले चीन र रुससँग त व्यवहारमै देखियो, रुससँग चीनसँग जो हतियार छन् तिनी हतियारसँग प्रतिस्पर्धा गरेर विजय प्राप्त गर्न पनि अमेरिकाले सम्भव छैन। गुणको हिसाबले रुस र चीन धेरै माथि छन्, धेरै अगाडि छन्। अब यो सबै चिज हुँदाखेरि यसले स्थायित्व रूप लिँदैन, बिस्तारै बिस्तारै यो फेरि चाहिँ तपाईँको टक्राउ र चाहिँ द्वन्द्वतिरै जान्छ अन्तिममा। तर एउटा झिनो के हुन्छ भने अहिले अस्थायी रूपमा यस्तो समझदारी भएछ भने मलाई विश्वास छ अर्को देशलाई आफ्नो क्षेत्रमा पुरै कटाउने उद्देश्यले गएनन् त्यो समझदारी भयो भने वर्चस्वको आधारमा एउटा प्रभाव क्षेत्रमा एउटा सहमति हुन सक्ने सम्भावना मैले देख्छु। किन त्यो युद्धलाई टार्ने एउटा उपाय हो। अब त्यो किन सम्भावना, जस्तो अमेरिका त टेक्नै नसक्ने भइसक्यो, गर्ने के त, हैन? र अर्को पक्षलाई डर के हुन्छ भन्छ भने अब अमेरिकालाई सासै फेरि ठाउँ नदिएपछि जुन समस्यामा फस्दै गएको छ उसले युद्ध भड्काइदिनु पनि सक्छ। जस्तो आफै नरहेपछि त अर्कालाई पनि किन राख्ने? अब त्यो त रुस पनि चाहन्न, चीन पनि चाहन्न लाग्छ तत्काल, किन उनीहरू बलियो ठाउँमा छन्। त यस्तो उथलपुथलबाट चाहिँ तपाईँको संसार अगाडि बढिरहेको छ। यहाँ चाहिँ दृष्टिकोणहरू, नीतिहरू, मूल्य मान्यताहरूमा व्यापक रूप हेरफेर भइरहेको छ, उथलपुथल भइरहेको छ र यसले एउटा नयाँ खालको अन्तर्राष्ट्रिय सम्बन्ध र त्यसको सिद्धान्तलाई जन्म दिइरहेको छ, विकास गरिरहेको छ। र मैले यहाँहरूलाई बारम्बार उठाउने गरेको कुरा के हुन्छ भने हामी यो कोणबाट जोखिममा पर्न सक्छौँ। यदि जो सभ्यता राष्ट्रको कुरो आयो र प्रभाव क्षेत्रको जो कुरो आइरहेछ त्यो पनि कुनै न कुनै रूपमा एउटा कोणबाट हेर्दाखेरि त्यो पनि त्यहाँ पनि सभ्यताको झल्को देखिन्छ। जस्तो अमेरिकनहरूले प्रस्ताव गरेको चिनिया प्रभाव क्षेत्रभित्र एक खालको सभ्यता छ, बौद्ध वैदिक सभ्यता छ, बोन सभ्यता छ। जस्तो रुसी प्रभाव क्षेत्र भन्नेभित्र चाहिँ स्लाभ सभ्यता छ, बाँकी पश्चिमी दुनियाँमा चाहिँ तपाईँको इसाई सभ्यता छ र काहीँ न काहीँ यो बाटो पनि जोडिन्छ। त्यसकारणले यस्तो स्थिति आयो भने हामीले आफूलाई वास्तविक रूपमा हामी जे हौँ त्यसरी चिनाउन सकेनौँ, परिचित गराउन सकेनौँ, आफ्नो धरातल देखाउन सकेनौँ भने, जस्तो सभ्यता राष्ट्रको बहसको सन्दर्भमा नेपालको सभ्यतै छैन भनेर अर्को देशले त्यसलाई हडप्ने खतरा बढ्छ। यो त विश्वको रुझानै त्यही भएर गयो। मानव भोलि त्यसले स्थापित मान्यता पायो भने जसले आफ्नोपन देखाउन सक्दैन, स्थापित गर्न सक्दैन, ती देशहरू अब ठुलो जोखिममा पर्दै जाने खतरा छ। त्यसलाई मैले भूगोल परिवर्तन हुने अथवा नक्सा परिवर्तन हुने एउटा खतरातिर बारम्बार मैले चाहिँ सङ्केत गर्न खोजेको छु। र अमेरिकनहरू पनि यो कोर्समा अब गए, मलाई त्यो विश्वास छ। किन जस्तो राष्ट्र निर्माणको युग अब अन्त्य भयो भनेर जेडी भान्सले जो बोले नि त्यो सामान्य छैन। नेसन स्टेटको एउटा युग चाहिँ समाप्त भयो। जस्तो उनले भने अमेरिकाले त असफलता बेहोर्यो नि त, जस्तो जहाँ जहाँ हमला गर्यो विशेष गरेर इस्लामिक देशहरूमा, उनीहरूले प्रजातान्त्रिकरणको नामबाट उनले इसाई चाहिँ तपाईँको उता लाद्न खोजेका हुन्थे। सारमा कुरो त त्यही हो, त्यसमा उनीहरू फेल भए। त्यसैले त्यो च्याप्टर उनीहरू पनि बन्द गर्न खोजेको देखिन्छ उपराष्ट्रपतिको कुरो हेर्दा। त्यस कारणले दुनियाँ अब बेग्लै खालको सोच र एउटा दिशातिर गइरहेको छ। अब यो प्रवृत्तिलाई हामी पनि ठिक ढङ्गले बुझ्ने पहिले होइन, यसको ट्रेन्ड के हो होइन, यसले के भन्न खोजिरहेको छ त्यसलाई ठिक ढङ्गले हामीले बुझ्ने र अब त्यो अनुसार आउन सक्ने जो सम्भावित खतरा हो नि यसलाई समाधान गर्नुको निम्ति हामी अगाडि बढ्नै पर्ने अवस्था आएको छ।